शुभ बिहानी साथीहरू। म चाहिँ अहिले भर्खरै कुदेर आएको छु। मेरो यो पसिनै पसिना आएको छ। म लगभग 10-11 किलोमिटर दैनिक हिँड्ने गर्छु। त्यसमा आधी जति म फटाफट हिँड्छु र आधी जति म दौडिने गर्छु। दौडिने क्रममा अत्याधिक रूपमा पसिना आउँछ। लगभग लगभग मेरो 1 लिटर जति पसिना आइसकेको छ। यस लुगा पनि भिजिसकेको छ। मेरो शरीर घट्नुको एउटा कारण यो पनि हो। म आज अलिक लामो भिडियो बनाउँछु। म अलिक लामो जानकारी गराउन चाहन्छु। म माघको 1 गतेदेखि म चाहिँ उपवास बसेको थिएँ। माघको 15 गतेदेखि म हिँड्न थालेको हो। लगभग लगभग हिजो वैशाख 15 गते म हिँड्न थालेको 3 महिना भयो र म उपवास बसेको 3.5 महिना भयो। यो बिचमा मैले मेरो वेट त अब कहिले 91 केजीसम्म पुगेको थियो, तर त्यसलाई मैले नियन्त्रण गर्दै गर्दै 86-87 किलोमा झार्न सफल भएको थिएँ। तर जब माघ 1 गतेदेखि म चाहिँ उपवास बस्न थालेँ, त्यतिखेरदेखि भने मेरो वेट चाहिँ त्यतिखेर 87 किलो थियो। अहिले यो 3.5 महिनाको अवधिमा मैले आज पनि वेट गर्दाखेरि 72.5 किलो देखाउँछ। भनिसके पछाडि मैले 15 किलो जति वेट घटाउन सफल भएछु। त्यो वेट घटेर कहाँ गयो त्यो मलाई थाहा छैन, तर वेट घट्यो। वेट घट्नुको कारणहरू भनेको मैले तपाईहरुलाई हिजोसम्म भनेको थिएँ, म उपवास बस्नु, उपासना गर्नु अनि दौडिनु हो। त्यसको अलावा मेन कारण भनेको अर्को मैले 16 घन्टे फास्टिङ बसेर बिचमा 16 घन्टाको फास्टिङ बस्दै गर्दाखेरि त्यो बिचमा मैले चाहिँ अत्याधिक मात्रामा कागती पानी कसरी खाने भन्दाखेरि कागती पानी बिहान मैले 6 बजे, 6:30 बजे, 7 बजे खाली पेटमा कागती पानी खाने। त्यस पछाडि मैले 12 बजेतिर म चाहिँ खाजा खान्थेँ, नुनिलो अलि पौष्टिक तत्त्व। हामीले एउटा कुरा के बुझ्नुपर्छ भने हामीले खाना कम खाने हो, तर पौष्टिक तत्त्व चाहिँ अत्याधिक मात्रामा खाने हो, पोसिलो चिजहरू खाने हो, हैन। कसैले मासु खानुहुन्छ भने खाना नखानुहोस्, तर मासु खानुहोस्। कसैले मासु खानुहुन्न भने हैन खाना कम खानुहोस्, खाना थोरै खानुहोस्, तर कोही अन्डा खानुहुन्छ भने अन्डा खानुहोस्। कसैले मासु र अन्डै खानुहुन्न भने चनाको तरकारी, मटरको तरकारी तपाईँ थोरै, धेरै पिस होइन, थोरै पिस काजु खानुहोस्। त्यो दाँते ओखर भन्ने हुन्छ, त्यो खानुहोस्। अर्को बदाम हुन्छ, बदाम खानुहोस्, तर थोरै खानुहोस्, धेरै नखानुहोस्, किनभने तपाईँको शरीरलाई चाहिने पौष्टिक तत्त्व भनेको थोरै हो। जब तपाईँ धेरै खानुहुन्छ भने त्यसले तपाईँलाई अत्याधिक मात्रामा मोटोपन हुन्छ। र म कागती पानीको कुरा गर्दै थिएँ। तपाईँले 16 घन्टे फास्टिङमा तपाईँ हुनुहुन्छ भने तपाईँ टाइम टेबल त्यसै गरी मिलाउनुहोस्। बेलुका 7 बजे तपाईँ खाना खानुहुन्छ भने बिहान 11 बजे खानुहोस्, हैन। त्यो बिचमा तपाईँ 7 बजे खाना खानुहुन्छ भने 9 बजेतिर कागती पानी खानुहोस्, जसले तपाईँको खानालाई चाहिँ छिटो पचाउँछ र तपाईँलाई राति 12, 1 बजे, 2 बजेतिर तपाईँलाई भोक लाग्न सक्छ। त्यो भोक लाग्दाखेरि तपाईँको त्यो भोक टार्ने अर्को चाहिँ माध्यम भनेको तपाईँ भित्रको बोसो हो। त्यो बोसोलाई तपाईँले पगाल्न सहयोग गर्नुभयो भने तपाईँको भोक चाहिँ त्यो बोसोको माध्यमबाट पूर्ति हुन्छ। त्यो बोसोले तपाईँको भोक टार्छ हैन। त्यो केही समय गर्नुहोस्, सधैँभरि बोसो रहन्छ भन्ने होइन, तर तपाईँ जबसम्म उपवास बस्नुहुन्छ तबसम्म त्यो काम गर्नुहोस्। बिहान कागती पानी खानुहोस् हैन। बिहान तपाईँ 6 बजे कागती पानी खानुहुन्छ भने र 11 बजे तपाईँ खाना खानुहुन्छ भने तपाईँ 6 बजेदेखि 11 बजेसम्मको लागि चाहिँ तपाईँलाई भोक टार्नको लागि त्यो बोसो युज गर्छ कि हाम्रो पाचन प्रणालीले चाहिँ। त्यो बोसो भनेको जब तपाईँ को शरीरलाई आवश्यकभन्दा बढी चाहिँ तपाईँको कार्बोहाइड्रेट हुन्छ, चिल्लो पदार्थहरू हुन्छ भने त्यसबाट बोसोको रूपमा चाहिँ जम्न सुरु गर्छ। तर त्यो बोसोलाई चाहिँ तपाईँले नियमित रूपमा पगाल्नुभयो र बोसो लाग्ने चाहिँ चिजहरू खानु भएन, खानालाई कन्ट्रोल गर्नुभयो, बढी चिल्लो पदार्थ खानु भएन, चियामा चिनी धेरै लाएर खानु भएन भने त्यो बोसो पग्लिन थाल्छ। त्यो बोसो पग्लिन्छ र तपाईँको त्यो खानाको पूर्तिका रूपमा त्यो चाहिँ खानाको साटो त्यसले काम गर्छ। तसर्थ तपाईँहरूलाई म के सिफारिस गर्न चाहन्छु भने तपाईँ उपवास बस्नुहोस्। उपवास बस्दाखेरि तपाईँ खाना अत्याधिक मात्रामा कम खानुहोस् हैन। त्यो 16 घन्टेभन्दा पनि त्यतिखेर चाहिँ लगभग लगभग तपाईँ बेलुका 9 बजे खाना खानुहुन्छ भने बिहान तपाईँले कागती पानी खानुहोस्। 10-11 बजीतिर तपाईँले पौष्टिक तत्त्व दिने काजु चाहिँ होइन त्यो दाँते ओखर खानुहोस्। त्यस पछाडि दिउँसो चाहिँ नुनिलो चिज खानुहोस् होइन, अलिकति पौष्टिक तत्त्व दिने तरकारीहरू खानुहोस्। त्यसपछि फेरि खाना बेलुकै खानुहोस् उपवास बसिन्जेल। तर तपाईँ सक्नुहुन्न भने 16 घन्टे नियम लागू गर्नुहोस्, त्यसले तपाईँलाई चाहिँ धेरै काम गर्छ। अर्को भनेको तपाईँ दौडिनुहोस् है। म अहिले दौडेर आएको छु, पसिनै पसिना भएको छ, पसिनाले गोहाउन थालेको छ, म एकछिनमा यसलाई नुहाउँछु। अनि दौडिनुहोस् होइन, हिँड्नुहोस्। दोस्रो भनेको, तेस्रो भनेको तपाईँ कागती पानीलाई सेवन गर्नुहोस्, जसले तपाईँको शरीरलाई चाहिँ चमकपन पनि ल्याउँछ। कागती पानीले तपाईँको बोसो पगाल्छ, तपाईँमा रहेको अल्छीपनलाई त्यसले चाहिँ जाँगरिलो पनि गर्छ, तपाईँको दिमागलाई पनि एकदमै चङ्ख पार्छ। पढ्ने विद्यार्थीहरूको लागि त झन् त्यो कागती पानी एकदमै आवश्यक छ। त्यस्तै गरेर अर्को भनेको तपाईँ कागती पानी खानुहोस् होइन, र अरू धेरै चिजहरू गर्न सक्नुहुन्छ, त्यो तपाईँले आफैले गर्न सक्नुहुन्छ। जिम गइराख्नु पर्दैन। जिम भनेको तपाईँको त्यो सबै ठाउँमा जिम नहुन सक्छ। तपाईँ जिम भएको एरियामा सधैँभरि बस्न नसक्नुहुन्छ, त्यो पहुँचभन्दा तपाईँ टाढा रहन सक्नुहुन्छ होइन। जिम भनेको चाहिँ हतपत नजानुहोस् नै भन्छु। सबैभन्दा राम्रो जहाँ पनि गर्न सकिने र उपलब्ध भएको भनेको तपाईँलाई दौडिने हो, किनभने प्रकृति त सबै ठाउँमा छ। तपाईँ यहाँबाट चाहिँ धनगढीमा जानुभयो भने पनि त्यहाँ हिँड्ने ठाउँ त छ, तर जिम नहुन सक्छ होइन। जिम नै शरीर घटाउनलाई आवश्यक चिज होइन हो। जिम गरिन्जेल शरीरलाई केही अलिकति स्ट्रङ गर्न सकिन्छ, तर जिम सबै ठाउँमा उपलब्ध नहुन सक्छ। जिम गर्न छोड्नुभयो भने तपाईँको शरीर फेरि आवश्यकताभन्दा बढी बढ्छ। तसर्थ जिम गर्ने कुरामा म चाहिँ त्यसलाई धेरै मान्दिनँ। बरु तपाईँ कोठामा टिभी बजाएर नाच्नुहोस् होइन, हिँड्न सक्नुहुन्न भने, कुद्न सक्नुहुन्न भने टिभी बजाएर नाच्नुहोस्, तर तपाईँ फास्टिङ चाहिँ गर्नुहोस् है। फास्टिङ गर्नुहोस्, कागती पानी खानुहोस्, उपवास चाहिँ बस्नुहोस् है। यो चाहिँ सबैभन्दा चाहिँ तपाईँको शरीरलाई मेन्टेन गर्ने माध्यम हो। अहिले चाहिँ मैले तपाईँको शरीरको वेट लिने मेसिन पनि लिएको छु हैन। म दैनिक रूपमा खाना खानुभन्दा अगाडि, खाना खाइसके पछाडि पनि वेट लिन्छु। अलिकति बढी हुन थाल्यो वेट भने म त्यही अनुसारको मेन्टेन गर्न सुरु गरिहाल्छु। तसर्थ तपाईँले उमेर अनुसारको तपाईँको चाहिँ मोटोपन अथवा तौल चाहिँ कायम गर्नका लागि तपाईँलाई म सिफारिस गर्न चाहन्छु। त्यो अनुसार तपाईँ काम गर्नुहोस् भन्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। तपाईँले यस्तै यस्तै कुराहरू गर्नका लागि मलाई फलो गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस् र मेरो युट्युब च्यानल मोडर्न नेपाल भन्ने छ, त्यसमा म अब चाँडै नै यस्ता लङ भिडियोहरू बनाएर हाल्दैछु, त्यसलाई चाहिँ सब्सक्राइब गर्नुहोस्। हस्, धन्यवाद, नमस्कार।